हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। हजुर के गर्नुहुँदैछ? आज चाहिँ म ढिलो नै उठेँ, तपाईँको 8 बजे लगभग उठेँ हैन। घाम टन्टलापुर लागिरहेको रहेछ। अब हिजो राति पनि ढिलो सुताइ भयो नि त, त्यही भएर चाहिँ म बिहान 8 बजे उठेँ। अब म रोमी दिदी के के गर्छ दिनभरि भनेर हेर्नु होला हैन। रोमी दिदीलाई त थाहा छँदैछ होला के के गर्नुपर्छ, कति भन्नु भन्दा भन्दा तपाईँहरूको सुन्दा सुन्दा गएर कान पनि पाकिसक्यो होला है। अब चाहिँ तपाईँको रोमी दिदी त फेरि थाहा छँदैछ होला, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी आइकम बिकम टेनमा टुकम है। अब रोमी दिदीले आज दिनभरि के के गर्छ शान्त भएर के अरे
ल इन्द्राईको चाहिँ मोबाइल बिग्रेर
त्यो त्यसरी होइन, यसो पोल्टे बनाएर
इन्द्राईको चाहिँ फोन बिग्रेर मलाई बोलाउनु भएको छ।
रेजिना तामाङ आइरहेछ यहाँ। कस्तो रिस उठ्दो भएको, बनाउनु पऱ्यो भनेको त स्टोरेज फुल, के स्टोरेज फुल हो मान्छे।
अनि 20,000 जति छ फोटो पनि, अनि यति छ स्पेस। अब अघि पुरै भरेको थियो नि त, अब यति मात्रै छ फोटो चाहिँ यति छ।
त्यो भइसक्यो।
अब फोटो यो पहेँलो अघि तपाईँको फोटो यति छ मात्रै,
अब के हो, अब मैले चाहिँ भिडियो बनाउनु पऱ्यो भनेर स्टार्ट गरेँ कि स्टोरेज फुल देखेर। मलाई चाहिँ तपाईँको के गर्नु नआएर यहाँ रेजिना आइरहेछ मेरो घरमा बिहानै काममा जानुपर्ने हो, ढिलो भइसक्यो होइन।
केही आउँदैन, केही आउँदैन, भ्लगर हुने अरे,
अनि नहुनु त।
केही आउँदैन।
अब चाहिँ म आज थुक्पा पकाउनु पर्यो भनेको गाइजहरू होइन। यहाँ पानी उम्लेर भुकभुक भएछ तपाईँको। यहाँ चाहिँ अब
तपाईँले खाँदा खाँदै एप्पल आइफोन भएको थियो क्या।
बनाइदेऊ न त नि हुँदैन। तपाईँको चाहिँ मासु उसिनेर यस्तो गरेको छु होइन। अनि त्यसपछि यो थुक्पाको सुप खाने आज गाइजहरू हामी चाहिँ। अब थुक्पा उम्लिँदैछ यहाँ।
ए यो पो हाल्नु भएको हो त दाइले युट्युबमा प्रोफाइल पिक्चर के हेर्नु त?
के अरे के त्यो उसको ड्रिम क्याचर होइन, त्यो त उसको हौ, उयो देवाने दाइले भनेको होइन के को नि त, अनि थाहा भएन मलाई।
अँ ड्रिम क्याचर। अँ सेम छ, सेम छ तपाईँले जहाँबाट हालेको। अनि
अब गाइजहरू मेरो के अरे सुँगुरको मासु काट्दैछु होइन म। अनि त्यसपछि अब यहाँनिर मेरो जेठी छोरी आएकी छे। अनि
आकी छे होइन कि यहाँ फोन चाहिँ बोक्ने आइफोन चलाउनु चाहिँ नजान्ने, अनि यहाँ बनाउनुको लागि बोलाएको भन्नु न।
यहाँ आफूलाई अलिकति हेल्प गर्न आएको छ, यहाँनिर खाएर जाऊ भनेको हतार भयो कि हतार भयो भन्दैछ यहाँनिर। अब म एकैछिनमा पकाइहाल्छु ल गाइजहरू।
अनि मार्छ
अनि त्यसपछि हामी खान्छौँ, अनि त्यसपछि के के गर्छौँ हेर्नु होला। अब के गर्नु, रोमिदीलाई मासु काट्न आउँदैन, अब यतिकै बुढी भएको हो रोमिदी चाहिँ खास भन्नु पर्दाखेरि होइन।
कहाँ बुढी हुनुभयो, भर्खर 26 वर्ष, सबैलाई 40 वर्ष भनेर ढाँटेको। खासमा इम दिदी 26 वर्ष है,
होइन होइन, 40 हो 40।
नागरिकता देखाइदिनु क्या हो।
नागरिकता देखायो भने झन् सक भएर डल्लो भने के गर्नु।
ओहो यस्तो हामीभन्दा फेरि अरू दाईहरूले क्या, ए हामीभन्दा सानै हुँदो रहेछ, हामीले कहाँ मम्मी भनेको
म तिमीहरूको आमा नै है, सबैजनाको आमा नै है। हिजो चाहिँ कहाँबाट एकजनाले चाहिँ मलाई चाहिँ दाइ नभन्नु है भनेको, फर्स्ट टाइम राम्रो राम्रो ए भाइ नभन्नु अरे, फर्स्ट टाइम हो ल आमा।
दाई नभन्नु।
अब रेजिना चाहिँ मेरो फोन बनाइदिएर जाँदैछ उसको काममा, अनि फेरि आउँछ है। तर मेरो स्कुटर लिएर जाऊ भनेको त्यही भएर
फेरि आउँछ है
अहिले आएर अनि सँगै आमाजु बुहारी थुप्स खाने हो, थुप्स के अरे राम्रो
नभन्नु न त्यो भ्लगमा नहाल्नु। किन दिदी यो किन बाँधेको?
त्यो केटाकेटीहरू लड्छ भनेर बानेको यो त। अनि तिमीहरूको पछि बच्चा बुच्चीहरू भयो भने चाहिँ लड्दैन त।
यो त चाइनिज चिकन
चाइनिज छ मेरो आमा बाबा यहाँ चाइनिज,
ए हो,
चाइनिज है।
पहिलेको जमानाको के अरे अमिताभ बच्चन, अमिताभ बच्चन जस्तो देख्दो रहेछ नि बाजेलाई त हो नि।
अरे हमारा है बेली पेनवाला। अब तपाईँको टक्कसँगले मासु हालेर खडाएर होइन। अनि अब यो मेरो थुक्पा पनि पाका बेलामा धोई पखाली गर्छु। अब मासु हेर्नुहोस्, सुँगुरको मासु कस्तो छ त गाई। अब अहिले हेर्नु होला है। अब चाहिँ म फेरि तपाईँको माछा, हिजो त माछा देखिहाल्नु भएको छ, मेरो भ्लग हेर्ने गाइजहरूले त देखिहाल्नु भएको छ होइन। अब यो माछा तारेर बेलुकाको लागि रेडी बनाउनु पऱ्यो। अब फेरि बेलुका पनि भ्याइँदैन, कता कता जानुपर्ने छ, रोनी नाङलाई पनि हस्पिटल लानुपर्ने छ है। त्यही भएर चाहिँ तपाईँको माछा चाहिँ तार्नु टाइम लाग्छ नि त, अनि रेडी बनाउनु पऱ्यो गाइजहरू। अब सुँगुरको मासु चाहिँ यतिसम्म खर्यो है मेरा छोराछोरीहरू। अब यहाँ तेल रेडी गर्दैछु माछा तार्नुको लागि। तपाईँको अब यतिको भयो माछा, अनि फेरि यहाँ पनि गर्दैछु। अब यहाँ त बाँकी नै छ, अब आमालाई दिनु पऱ्यो। आमाले चाहिँ साह्रै खानु मन गरेर अहिलेको मासु चाहिँ यस्तो भयो। अब यसमा सुप लगाइदिने गाइजहरू। ल है, सुँगुरको धराने सुँगुरको मासु चाहिँ को कोलाई मनपर्छ है? रोमिदी त जहिले सुँगुरको मासु नै हो, अरू कुखुराहरू त मन पर्दैन, त्यही भएर मान्छे पनि सुँगुर जस्तो भएको। अब यसमा चाहिँ टक्क सुप लगाइदिने अनि आमाहरूलाई दिने। मेरो आमालाई बिचरा आमालाई बिहान थुक्पा पका भन्नुभयो नि त, नत्र त यो थुक्पा पकाउने त एक्कासी अब तपाईँको प्रोग्राम भएको हो नि त अहिले। अब तपाईँको सारा पाकिसक्यो यो लगभग है। अनि अब फुपू पनि आउनुभएको छ अरे, फुपू र आमालाई दिने। अब तपाईँहरूलाई त थाहा छ मेरो आमा माथि चढ्नु सक्नु हुँदैन, अब आमाहरूको लागि लगिदिन्छु गाई। अब गाइजहरू म चाहिँ आमा र फुपूलाई सुप हेर्नु, अब के गर्नु पनि छैन, पकाइदिने गरिदिने, अब आफै गर्नु पऱ्यो, यस्तो छ दुःख। त्यही भएर त म जहिले भन्छु तपाईँहरूलाई, रोमिदीलाई सपोर्ट चाहियो है गाइज, सपोर्ट चाहियो भन्छु क्या। हामी चाहिँ थुक्पा चाहिँ जहिले यस्तो बोलमा खान्छौँ है। अब कुकुरको भात पनि पुऱ्याउनै छ, कतिखेर हो कतिखेर, कतिखेर भिडियो एडिट गर्नु, कतिखेर के गर्नु, रोमिदी त पागल भइसक्यो है। ल हेर्नु, अब यो चाहिँ पुऱ्याइदिन्छु म तल आमा र फुपूलाई। अनि यसको साथसाथै माछा तारेको पनि हालिदिन्छु म। हिजोदेखि के खानु मन गरिराख्नु भएको छ नि त। अब माछा पनि पाकिसक्यो, हेर्नु न तेल उछिटेर राम्रो राम्रो। अब म यो कहिले सफा गर्नु हो गाई चाहिँ, हेर्नु न यहाँ। त्यही भएर मलाई यस्तो माछा साछा पकाउनु जस्तो झ्याउ चाहिँ केही लाग्दैन। अब तर पनि अब आमाले खान्छु भनेपछि त गर्नु पऱ्यो है। यो चाहिँ टाउकोहरू हो तपाईँको, यो चाहिँ पाक्यो। अब भरे चाहिँ बेलुकालाई ठिक्क अब सजिलो भयो नि त्यति भएपछि त। अब छोरी आउँछ, जेठी छोरी आउँछ, अनि त्यसपछि थुप्स हान्ने हो आमा छोरी मिलेर। अब रोशनीलाई बोलाएको, रोशनी चाहिँ नभ्याउने अरे, उसको आमा ए आमा अरे फुपू बिरामी भएर फुपूलाई चाहिँ नुहाइदिनु पर्ने छ अरे गाई। त्यसको चाहिँ जानुपर्ने माछा अनि यो थुक्पा, अनि फेरि यहाँ पनि थुक्पा होइन। अनि यो चाहिँ अब हाम्रो हिरोहरूको लागि खाना। अनि कम्ता दुःख छ रोमिदीलाई गाइस, आमा कसरी बोकेर लानु होला भन्नु त। बिच बाटोमा जाँदा जाँदै यसरी बोकेर लानुपर्ने, बिच बाटोमा जाँदा जाँदै लड्नु पनि सक्छु होला है म गाइजहरू। अब पुऱ्याएर आउँछु ल गाइजहरू। अब म चाहिँ तपाईँको बाउको लागि पुऱ्याउँदैछु। अब बाउले चाहिँ खानुहुन्छ अरे होइन, आमा चाहिँ अब भरे मात्र खाने अरे, अगायो अरे अघिदेखिले। अब बाउको लागि ल है। अब हामी चाहिँ थुक्पा खाँदैछौँ आज होइन। यता छोरीले उसिनेर गरेको हो बाबा, उसिनेर मम्मीले जस्तो पकायो त्यस्तै खाने हो।
मिठो हुन्छ हौ।
यो चाहिँ अकबरेको खोर्सानी हो होइन, पेस्ट हो पेस्ट।
अकबरेको खोर्सानी, अकबरेको अचार भनौँ न।
अब आमा छोरी गुम्के गुम हानिदिने हो। अनि यता चाहिँ हुनुहुन्छ मेरो, ल कता गयो ए मेरो बेटा राजा बेटा रानीहरू चाहिँ हुनुहुन्छ है। ल
मैले ए बारी सबै मान्छेले देख्दा नै तर्सिन्छ होला।
केही पनि हुँदैन। एकछिनै गाइजहरू, तपाईँहरूको हामीले मेसेज चाहिँ पढ्नु सकेको छैनौँ कि यहाँ हामी अलिकति खाएको चाहिँ तपाईँको दिदीको भरे भ्लगमा ल्याउनु पऱ्यो नि त छोरीले, तर अब त्यति साह्रो मिठो चाहिँ भएको छैन होइन, तर पनि मिठो छ भनेर खाइदिनु होला है।
लु भयो, पिरो छ यो।
बे कस्तो मिठो छ। यो चाहिँ लोकल सुँगुर है, लोकल सुँगुर। तपाईँको मेरो मितिनीले बनाएको अचार यस्तो दामी छ अकबरेको।
Dear mom, can you give me a blue dress to my friends? Dear mom, can you give a blue dress to my friend? Lots B. ए उहाँको साथीहरू यो ब्लू दिनुपर्ने अरे हौ। चाउचाउ हो कि चाउमिन हो, थुक्पा हो? हेलो
थुक्पा हो थुक्पा।
छैन दामीलाई हामीलाई।
टाइम बढाइदियो
बाई बाई सबैजना बाई।
आज, यति धेरै बढ्यो यति धेरै बढ्यो होइन, खुसी लाग्यो।
मेरो स्कुटी तातिएर के भइरहेको होला?
अब चाकमा पनि चैँ तेल बच्छ नि, के गर्नु के हुन्छ र अरू त। म यहाँ ढोकासम्मै जानु, ढोकासम्म जानुपर्ने अरे हौ आमाजु।
बाहिर
खै त चप्पल त नै हे यार,
छ तल
त्यो त भित्र लाउने हो नि त, होइन खाली खुट्टा जानु।
तल छ नि खाली खुट्टै घाम पनि।
अब उसलाई चाहिँ ढोकासम्म पुऱ्याउनु। बाई बाई, अहिले भरे फोन गर्छु है म साँच्ची तिमीलाई। अहिले बक्सिङले अहिले गयो मेरो जोठी छोरी, पैसा कमाएर छिटो छिटो ल्याऊ, धेरै ल्याऊ। भरे फोन गर्छु ल, बाई बाई। ल गाइजहरू, धरानमा यस्तो गर्मी बढेको छैन, पसिना 5 बजिसक्यो, त्यो पनि यस्तो धेरै पसिना छ। यहाँ मेरो भान्टाङ भुन्टुङहरू छ है, भान्टाङ भुन्टुङहरू। तपाईँको अब आज रोनी लाङलाई चाहिँ तपाईँको फलोमा बोलाइरहेछ नि त। अब चाहिँ हामी चल्दिएको अब रोनी लाङको मामलीमा भेटौँ ल। भान्टाङ भुन्टुङहरू। ल फाइनली म चाहिँ तपाईँको रोनी लाङको मामली आएँ, अब यसलाई लिएर जाने। ल फाइनली गाइजहरू हामी होपा क्याम्प भन्ने ठाउँ आइपुग्यौँ। अब भित्र डक्टरलाई देखाउने के भन्छ, आज फलोअपमा बोलाएको हामीलाई होइन। अनि फेरि भेट्नुपर्छ है। अहिले विरक्त लागिरहेछ, विरक्त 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 लागिरहेछ। रोमिदीलाई के भयो भयो, 4-5 दिन भयो विरक्त लागिरहेछ। तपाईँको हामी चाहिँ फेरि यहाँनिर डक्टर रुँगिरहेको छौँ, आइपुग्यौँ। फेरि पूर्जा छोडेपछि फेरि पूर्जा लिएर आएको होइन। यो चाहिँ जुस खाँदैछ, फ्रेस जुस। के हुन्छ अरे तँलाई? तिरिङ तिरिङ करेन्ट लागेको जस्तो हुन्छ अरे। के भएको त्यो चाहिँ भनिदिनु होला, कसैलाई थाहा छ भने अब डक्टरलाई सोध्छौँ के भन्छ। अब हामी डक्टरलाई देखाएर पनि अब निस्क्यौँ। के भन्नुभयो डक्टरले?
राम्रो छ भने।
राम्रो छ। मम्मीलाई भन्न त नि, दम होइन अरे, एलर्जी होइन अनि करेन्ट लाग्ने जस्तो चाहिँ
दम होइन अरे, एलर्जी। त्यस्तो केही होइन अरे।
त्यस्तो केही होइन अरे, यसलाई करेन्ट लाग्ला जस्तो हुन्छ भन्दै थियो, सोधेको त्यस्तो केही होइन अरे। अनि खुट्टा पनि दुख्छ भन्दै थियो। अलिकति अझै घट्यो भने चाहिँ यसलाई अझै राम्रो हुन्छ अरे। सम्झना तिम्रो छोरालाई दम होइन अरे, त्यो एलर्जी अरे, एलर्जी भएर चाहिँ तिम्रो त्यस्तो भएको अरे, टेन्सन नगर, तिम्रो पुत्रलाई केही भएको होइन अरे। अब त तिम्रो 2 हप्ता पछाडि बोलाएको छ, अब यो आउने सोमबार अनि त्यसपछि अर्को सोमबार। अहिले एकदम इम्प्रुभ भइरहेछ अरे है। सुन्यौ राम्रोसँगले, सुन्यौ सुन्यौ, खोइ यता सुन्यौ सुन्यौ मम्मी सुन्यौ भन्नु। घटिरहेछ बिचरा अहिले, यत्रो भइरहेछ घटेर। अब यसको
कहाँ
तेर्सो पाराले, तेर्सो पाराले।
हुँदैन यस्तै।
रातो स्कुटी लिएको छ, दिनभरि बिहानभरि कुदैछ।
कहाँ हिँड्नुभएको? कहाँ हिँड्नुभएको?
डेटिङ गएको नि निकिसासँग,
उयो कस्तो राम्रो दिएको बाहिरको ब्याकग्राउन्ड हेर्नु न। ल बाई बाई।
निकिसासँग गएको, निकिसासँग यहाँ
बाउसँग कुरा मिलो।
छोड्दै अब निकिसासँग चल्दिएको। अब गाइस म चाहिँ होइन निकिसासँग
Bye bye bye. ए हेलो हेलो हेलो।
पढे झापड दिएको। ल गाइस अब यहाँ हाम्रो दुईजना
ऊ चाहिँ ऊ है रोशनी भनेको, मैले अघि कुरा गरेको अर्कै रोशनी।
रोशनी मिस, रोशनी मगर, रोशनी मगर, तिम्रो पनि रोशनी मगरै होइन?
अँ
ऊ पनि अर्कै रोशनी मगर हो। अनि ऊ चाहिँ थाहा छ त्यसो होला, एउटा आँखा मात्रै देखाउने,
ए गर्नु।
एउटा आँखा मात्रै देखाउने। यहाँ आज वाइटी वाइटी भइरहेछ। यो नजाने होइन त, यो नजाने अरे, मासतिर जाउँ भनेको नजाने अरे। अब म चाहिँ चल्दिएको, अब निकिसासँग चल्दिएको। अब साह्रै पिर पऱ्यो मलाई, त्यही भएर म निकिसासँग चल्दिएको है गाइजहरू। अब ल।
छोराछोरी म सबैजना निकिसासँग चल्दै साह्रो पिर पऱ्यो मलाई। ल त गाइजहरू अब आजलाई यति नै होइन। रोमी दिदीलाई चाहिँ के गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने थाहा छ। यो हात दुखेर फेरि के भयो भयो अघिदेखिको यस्तो डेन्जर दुखिरहेको छ कि होइन। अनि अब रोमी दिदीलाई त थाहा छ होला नि, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, त्यही माथि आज विरक्त लागिरहेछ। अनि त्यही माथि तिम्रो के अरे आइकम बिकम टेनमा टुकम होइन। अनि अब रोमी दिदीलाई त थाहा छ होला, like subscribe share and comment गर्ने सबैजनाले।
मेरोमा पनि सब्सक्राइब गरिदिनु भन्नु न।
यो चाहिँ रोनिलको साथी हो, यो चाहिँ रोनिलको साथी हो होइन। अनि अब 1K भोलि पुग्छ होला, नत्र कहिले पुग्छ।
दिदीलाई सब्सक्राइब हानिदिनु होला।
अनि 1K पुग्छ कहिले तिम्रो, अनि त्यसपछि हामी फेरि केक कटिङ गर्ने हो गाइज 1K पुगेकोमा चाहिँ। ल गाइज उडी उडी चुप्पा हो। म चाहिँ गएको 10:30सम्म घरमा, म आमालाई म 10:30 बजे मात्र आउँछु भनेर गएको। अब निकिसासँग म डेटिङ गएको है। बाई बाई निकिसा, म आउँदैछु है। Bye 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 bye. उडी उडी चुप्पा ल, बाई बाई। उडी उडी चुप्पा ल।